पुण्य गौतम फेरि बेला बेला ढलिरहनुहुन्छ, ढलिरहने मान्छे यसरी हिँड्दाखेरि फेरि अझै ढल्ने हो कि?
अब रहरले कोही पनि ढल्दैन, कारण आड लिन खोज्दाखेरि डङरङ्गै म पछारिएर 2-3 बल्ड्याङ खाँदाखेरि करिब 6 फिट तल खसेको हुँ र यो ढाडमा अहिले पनि चोट छ, यतातिर चोट छ। अहिले हामी धरौटीमा मुक्त गर्छौँ, तर तारिक 1 महिनापछि आउनुपर्छ र त्यो बिचमा हामीले आचरण सुधार भएको कुराको प्रमाण हामीलाई मिल्नुपर्छ। छैन, एकजना श्रेष्ठजीले चाहिँ अझ चर्किएर भित्र सबभन्दा नरम स्वर उहाँको थियो, झन् चर्किएर झन्झन ठुलो कुरा गर्दै हुनुहुन्छ। अब पुण्य गौतमलाई त जेल हाल्नुपर्छ भनेर उहाँले बोलिदिनु भएछ। भनिसकेपछि यी सब कुराको रेकर्ड त त्यहाँ पेस होला नि त। उपचार खर्च बापत मैले जति पनि क्लेम गर्न सक्थेँ मैले गरिनँ। यो यस्तो ज्याद्रो जीवाणु हो, यो यस्तो ज्याद्रो कीटाणु हो जसले संसारका शक्ति राष्ट्रहरूको चुरीफुरीलाई पनि तह लगाइदियो
इन्डियाको मोदीले जब राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्छ, नेपालका प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुहुन्छ। जब इन्डियामा लकडाउन हुन्छ, नेपालमा पनि लकडाउन हुन्छ, होइन? जब इन्डियामा पूर्व तयारीहरू सुरु गरिन्छ तब नेपालमा मात्रै सुरु गरिन्छ। यो चाहिँ किन? मतलब चाइना पनि त हाम्रो के भन्छ नेबर कन्ट्री हो, होइन?
र त्यो छिमेकी फेरि ज्याद्रो पनि छ र त्यहाँका मान्छेहरू वारार्थी यहाँ आउन सक्ने सम्भावना पनि छ। हुन त अब दिल्लीमा पानी पर्दा यहाँ हामी छाता ओढ्ने अथवा हामी वासिङटनमा गर्मी बढ्दा यता एसी खोल्ने पक्षमा पनि छैनौँ। र कोरोनासँग मात्रै लड्नु परेको छैन, सामाजिक कोरोना, समाजभित्र घुसेका कोरोनाभन्दा पनि खतरनाक तत्त्वहरूले पनि जनतालाई शोषण गर्ने मौका यही हो, लुट्ने मौका यही हो, लुट भाइ भनेर अगाडि बढेको हामीले देखेका छौँ। मैले पनि उहाँको लिङ्कहरू हेरेँ, त्यसले त जनता आतङ्कित हुन्छन्। त्यसरी बोल्ने होइन नि, एउटा जिम्मेवार डाक्टर। हामी हल्लाको खेती गर्छौँ, त्यसैमा रमाउँछौँ। दुईटा एक्सट्रिम छ यहाँ। कोरोनाले समाज नै दग्ध बनाइसक्यो भनेर त्राई माम त्राई त्राई राम राम जपेर मान्छे हिँडेका छन्। डाक्टर र नर्स खुदै किन यति आतङ्कित हुने? कोरोना नै लागेको हो, ती कोरोना पीडितै हुन् भनेर हुँदै नभएको हल्ला चलाउने मान्छे जो छ, म भन्छु त्यसको कलर पक्रिनु पर्यो, कडा झ्याप बनाउनु पर्यो, कठालो समाएर कडाभन्दा कडा सजाय दिलाउनु पर्यो।
पुण्य गौतमजी, स्वागत छ PNP खबर.com।
हजुर, धन्यवाद युवराज सर र PNP खबरलाई।
के छ, आराम हुनुहुन्छ होला? अहिले त कोरोनाको त्रास छ, स्वस्थ हुनुहुन्छ?
देशमा अहिलेसम्म कसैलाई पनि कोरोना देखिएको छैन। हल्ला छ, सजगता छ, सजग हुनै पर्यो, किनभने prevention is better than care भन्छ। रोग लाग्नु सट्टा रोकथामको उपाय गर्नु धेरै राम्रो भनेर अहिले वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO को प्रतिवेदन अनुसार हिजोको प्रतिवेदन म तपाईँलाई सुनाउँदैछु, 186वटा कन्ट्रीमा, जबकि युएनमा रजिस्टर्ड कन्ट्री भनेको 205वटा हो र सानातिना गरेर अहिले वर्ल्डमा 220-25वटा राष्ट्र होलान्, त्यो मध्ये 186वटा देशमा कोरोनाको प्रकोप छ भनेर अहिले स्पष्ट भएको छ। र हामी सौभाग्यशाली यस मानेमा छौँ कि अहिलेसम्म कसैलाई पनि कोरोना लागेको छैन र नलागोस्, तैपनि सजगता अपनाउनुपर्छ। मैले पनि अपनाएको छु। हामी सबै अहिले कोरोना मुक्त भए पनि रोकथामको उपाय त पक्का पनि गर्नुपर्छ।
यो सेल्फ आइसोलेसनमा बस्नुपर्छ भन्दै थुप्रै नेताहरू आइसोलेसनमा बसिरहनु भएको छ, पुण्य गौतम चाहिँ निर्वाध रूपमा हिँडिरहनु भएको छ, किन होला?
यस्तो हो, सेल्फ आइसोलेसनको कुरा आएको छ, सजगता अपनाउनु राम्रो हो। 20 वर्ष बाँच्ने त्यो रहर अथवा त्यो महत्त्वाकाङ्क्षा धेरैलाई होला, मलाई पनि होला, तर हामी चाहिँ अलिकति ताउलोमा जाउलो पकाउनु पनि यसो हिडडुल गर्नुपर्ने वर्गका मान्छे पऱ्यौँ। त्यसकारण अब सेल्फ आइसोलेसनको नाममा घरमा आफैले आफैलाई कैदी बन्दी बनाएर राख्न सकिएन।
पुण्य गौतम फेरि बेला बेला ढलिरहनुहुन्छ, ढलिरहने मान्छे यसरी हिँड्दाखेरि फेरि अझै ढल्ने हो कि?
अब रहरले कोही पनि ढल्दैन। अनिन्द्रा अनि भोक, प्यास, थकान, टेन्सन आदि इत्यादिको कारण अथवा मान्छे कहिलेकाहीँ आफै पनि हिँड्दा हिँड्दै पनि लड्न सक्छ।
दुईचोटि त तपाईँ प्रेसरको कारणले, शारीरिक अस्वस्थताको कारणले लड्नुभयो। यो पछिल्लो समय लडेको चाहिँ धेरै जनताहरूले फेरि नाटक नाटक के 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 भन्नुभएको छ, उहाँहरूले बुझ्नु भएको छैन। खास तपाईँ कसरी लड्नु भएको थियो त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त।
नाटक त नाटककारले गर्ने हुन्। शिल्पी थिएटरमा नाटक हुन्छ, सडकमा हुँदैन, चौरमा हुँदैन। मेरो शारीरिक अस्वस्थताको कारणले अथवा जुन ढङ्गको मलाई पिटाइ कुटाइ भयो, चुटाइ भयो, अपमान भयो, क्यामेरामा कैद नगरिएका अनगिन्ती घुस्साहरू मैले खाएको छु, लातहरू भेटेको छु, ती कारणहरूले पनि त्यस ढङ्गले त्यस दिन म ढलेको हुँ। र म हेर्नुहोस् फेस गर्न नसक्ने।
मैले त्यो दिनको कुरा गर्ने, त्यो पछाडि पनि तपाईँ एकचोटि फेरि प्रहरी चौकी जाँदाखेरि 7 तलाबाट ढल्नुभयो भनेर आयो त्यो न्युज होइन, अफवाहको रूपमा आयो या के हो। हामी आफै तपाईँलाई ट्रमा सेन्टरमा भेट्न जाँदाखेरि तपाईँ बोल्न सक्नुहुने अवस्थामा थिएन, त्यो बेला चाहिँ कसरी ढल्नु भएको थियो? मैले पछिल्लो अवस्थाको कुरा गरेँ।
ए सर, त्यो चाहिँ यस्तो हो, अब 7 तला भनियो, के के भनियो, तर मैले मेरा साथीहरूले म बोल्न नसक्दा यथार्थ सूचना दिनुभएको थियो। त्यो सूचना पछ्याउने मेलोमेसो तपाईँहरू बाहेक कसैले पनि गरेन। कमसेकम 6 फिट थियो होला त्यो माथि अग्लो। तपाईँहरू पनि गएर त्यहाँको क्यान्टिन हेर्नुभएको छ। चिया खाउँ भनेर बस्यो। अब जस्तो यो सोफा सेट भयो, मान्छेको प्रवृत्ति के हुन्छ भने आड लिएर बस्छ के, हामी अग्लो मान्छेहरूको ढाडमा अलिकति ऊ पनि हुन्छ होइन, त्यसकारण आड लिन खोज्दाखेरि डङरङ्गै म पछारिएर 2-3 बल्ड्याङ खाँदाखेरि करिब 6 फिट तल खसेको हुँ र यो ढाडमा अहिले पनि चोट छ, यतातिर चोट छ। र
ढाडमा सानो क्र्याक पनि छ भनेर मेडिकल रिपोर्ट आएको थियो, अहिले त फेरि हिँडडुल गर्नु सक्नु भएको छ कि?
होइन, मैले दबाई खाइरहेको छु, पेन किलर खाएको छु सर। अब पुण्य गौतमले बेहोसीको नाटक गर्थ्यो भने त्यो बेलामा त म झन् बेहोस हुन सक्थेँ नि त। म किन बेहोस भइनँ भन्दा म जे छु त्यही रूपमा प्रस्तुत हुन्छु। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि मान्छेले आफ्नो बिमारीलाई प्रदर्शन गर्न चाहँदैन। अब क्यामेरा त्यहीँ तेर्सिन्छ, मान्छे आएर खिच्छन्। मैले क्यामेरालाई ल आऊ है म बिरामी भएँ भनेर त बोलाएको होइन। क्यामराम्यान साथीहरू, मिडियाकर्मी साथीहरू जानुभयो। म एउटा अनुरोध गर्न चाहन्छु उहाँहरूलाई, तपाईँहरू कमसेकम मेडिकल रिपोर्ट लिनुहोस् अथवा मसँग आएर बुझ्नुहोस्, मेरा साथीहरूसँग बुझ्नुहोस्। तपाईँहरू जस्तो एउटा प्रोमिनेन्ट मिडियाकर्मी साथीहरूलाई फोन गरेर बुझ्दा पनि हुन्छ। यो राज्य भएको के रहेछ भन्दा तपाईँले बताइदिनुहुन्छ नि त, पाएको सूचना सही ढङ्गले सम्प्रेषण गर्नुहोस्। झुटो सूचनाहरूले जनतालाई भ्रमित गर्छ।
ट्रमा सेन्टरमा तपाईँ हुँदा त मलाई पनि फोन आएको थियो तपाईँका निकट व्यक्तिहरूद्वारा। मैले पत्रकार मित्रहरूलाई त्यसबारे जानकारी पनि गराएको थिएँ। सायद धेरैजनाभन्दा धेरै पत्रकार मित्रहरू पुग्नु पनि भयो त्यो सूचना पाएर होइन। यो पछिल्लो समय जुन तपाईँ र पत्रकारहरू बिचको विवाद थियो, यो विवाद हिजो जिल्ला प्रशासन कार्यालयबाट टुङ्गिएको छ या भनौँ धरौटीमा चाहिँ उहाँहरू छुट्नु भएको छ होइन। अब विवाद टुङ्गिएको हो, तपाईँले माफी दिनुभएको हो या अथवा यो केस नचल्ने हो के छ, यसको अलिकति अपडेट चाहिँ बताइदिनुहोस् न।
यसको अपडेट बताउनु अगाडि अब यो नाटक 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 धेरै भन्नुभयो, फिल्मी मिजाजका मान्छेहरूलाई त्यो बारेमा डिबेट गर्न सक्ला। हामी जस्तो एउटा राजनीतिमा जोडिएर समाजको निम्ति काम गर्ने मान्छेहरूको निम्ति त्यो कुरा अति अस्वाभाविक र लाजमर्दो हुन्छ। र मैले यति कुरा भनौँ कि उहाँहरूको कल्पनाशीलता प्रखर छ भने उहाँहरूले विलियम सेक्सपियर पछ्याएर यसो भन्न सक्नुहुन्छ। विलियम सेक्सपियरको एउटा मान्यता छ, मर्चेन्ट अफ भेनिसको लेखक विलियम सेक्सपियरको, संसार एउटा रङ्गमञ्च हो र हामी सबै एक्टर हौँ, हामी अभिनय गरिरहेका हुन्छौँ भन्ने मान्यता उहाँहरूले पछ्याएको हो भने त्यसको विषयमा मलाई भन्नु केही पनि छैन। जहाँसम्म तपाईँले यता कुरा गर्नुभयो, उहाँहरू चाहिँ मलाई कुटपिट गरिसकेपछि, लछार पछार पारिसकेपछि मैले ममाथि अन्याय भयो भनेर निवेदन दिएको हुँ, उजुरी दिएको हुँ र त्यो आधारमा उहाँहरू पक्राउ पर्नुभयो र उहाँहरूको कामको प्रकृति अनुसार कर्मको फल भोग्दै उहाँहरू सरकारवादी मुद्दामा पर्नुभयो। त्यसलाई फौजदारी केस भनिन्छ र त्यसको एउटा प्रक्रिया हुन्छ। र मैले तपाईँलाई साँचो साँचो कुरा बताउँ, मैले 1 रुपियाँ पनि औषधि खर्च लिन्न भनेर त्यो कागजमा लेखेको छु। र अर्को कुरा के छ भने मलाई सिडिओ साहबले भन्नुभएको थियो, मैले तपाईँलाई क्याटेगोरिकली भन्नुपर्छ, उहाँहरूको कामको प्रकृति हेर्दा उहाँहरूको त्यो जुन ढङ्गको लछार पछार छ, अमानवीय निर्मम तरिकाले तपाईँमाथि जसरी एट्याक भएको छ, तपाईँ किन यति दयालु हुनुहुन्छ, किन यति क्षमाशील हुनुहुन्छ, म्याद स्याद थप्ने होइन, एक डेढ वर्ष सबक पनि सिक्नुहुन्छ, मामा घर जाउन् भन्ने उहाँको आशय थियो। मैले चाहिँ होइन सर, हामी प्रतिशोध र बदलामा जानु हुँदैन, ती मेरा भाइ जस्ता हुन्, उनीहरू सुध्रिनुपर्छ, उनीहरू अगाडि बढ्नुपर्छ, उनीहरूको उत्तरोत्तर प्रगति हुनुपर्छ, उनीहरूले मलाई ढुङ्गाले पत्थरले हाने पनि मैले फुलले स्वागत गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई अहिले नपठाउँ भनिसकेपछि उहाँहरूले के भन्नुभयो भने, लौ तपाईँ जिद्दी नै गर्नुहुन्छ, लिडेढिपी गर्नुहुन्छ भने अहिले हामी धरौटीमा मुक्त गर्छौँ, तर तारिक 1 महिनापछि आउनुपर्छ र त्यो बिचमा हामीले आचरण सुधार भएको कुराको प्रमाण हामीलाई मिल्नुपर्छ भनिसकेपछि उहाँहरू अहिले पनि ट्रायलमा हुनुहुन्छ, परीक्षणमा हुनुहुन्छ। र एकजना साथीले त अन्ट सन्ट अब हुन त दुई तिनजना भाइहरू नै बोलिरहनु भएको छ, त्यसको विषयमा मलाई केही पनि भन्नु छैन। एकजना श्रेष्ठजीले चाहिँ अझ चर्किएर, भित्र सबभन्दा नरम स्वर उहाँको थियो, झन् चर्किएर झन्झन ठुलो कुरा गर्दै हुनुहुन्छ। हिजो एउटा सुनौलो खबर भन्नेमा मैले हेरेको थिएँ एकजना हाम्रै साथीभाइको, किन त्यस्तो टाइटल ठम्मेर राख्नुहुन्छ, अब पुण्य गौतमलाई त जेल हाल्नुपर्छ भनेर उहाँले बोलिदिनु भएछ। भनिसकेपछि यी सब कुराको रेकर्ड त त्यहाँ पेस होला नि त। मैले यो कुरा उहाँको भाइलाई भनिसकेको छु।
भनेपछि हिरासतमा बसेका व्यक्तिहरू अहिले बाहिर धरौटीमा छुट्दा पनि अझै तपाईँमाथि खनिनु भएको छ, आक्रोश पोखिरहनु भएको छ।
अस्वाभाविक रूपमा प्रतिशोधको हिसाबले किन त्यसरी ज्वालामुखी प्रकट गरिरहनु भएको छ, किन त्यसरी हलाहल कालकुट विष ममाथि वमन गरिरहनु भएको छ, मैले बुझेको छैन। किनभने उहाँहरूले के कुरा बुझ्नु पर्थ्यो भने पुण्य गौतमले औषधि उपचार खर्च बापत, जबकि तपाईँलाई थाहा छ त्यहाँ क्लियरेन्स गर्नको निम्ति उपचार खर्च बापत मैले जति पनि क्लेम गर्न सक्थेँ मैले गरिनँ। अर्को कुरा के भने सिडिओ साहबसँग मैले इसारा मात्रै दिएको भए आज उहाँहरू मामा घरमा हुनुहुन्थ्यो, चक्की पिसिरहेको अवस्थामा हुनुहुन्थ्यो। मैले त्यो नहोस् भनेर सदाशयता देखाएँ, तर यो सदाशयतालाई उहाँहरूले मिसयुज नगर्नुहोस्। अहिले पनि म भन्छु ड्यामेज कन्ट्रोल गर्नुहोस्, आफूलाई सुधार्नुहोस्, राम्रो बाटोमा हिँड्नुहोस्, तपाईँहरूको प्रगति होस्, उन्नति होस्, विगतलाई भुल्नुहोस्, नयाँ तरिकाले अगाडि बढ्नुहोस्।
ठिक छ, यो विषम परिस्थितिमा हामी यो मुद्दालाई सायद थाती नै राख्छौँ होला। अब एक महिना पछाडि के हुन्छ हेर्दै जाउँ। अब अहिले देशमा एकदमै सन्तास फैलिएको छ, विभिन्न अफवाहहरू फैलिएका छन् होइन। सामाजिक सञ्जालमा त त्यस्ता अफवाहहरू सेयर गर्ने, फरवर्ड गर्ने विभिन्न खालका अफवाहहरू आइरहेछन्। अब नेकपाको दुई तिहाईको सरकार आज कोरोनासँग लड्नको लागि सक्षम छ?
टेक्निकली दुई तिहाईको भए पनि एक्लै नेकपाको दुई तिहाई होइन, करिब करिब दुई तिहाई हो, तर प्रचण्ड बहुमत सहितको सरकार भन्नुपर्छ यसलाई। सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको यो सरकारलाई। कोरोना नेपालको मात्रै होइन, विश्वको समस्या हो। यो यस्तो ज्याद्रो जीवाणु हो, यो यस्तो ज्याद्रो कीटाणु हो जसले संसारका शक्ति राष्ट्रहरूको चुरीफुरीलाई पनि तह लगाइदियो। मैले एउटा ऊ पनि हेरेको थिएँ, त्यहाँ शक्ति राष्ट्रहरूलाई कोरोना नामक एउटा मोन्स्टारले ड्याम डुम पार्दा नेपाल चाहिँ यता बसेर यसो मुस्कुराइरहेको अथवा केही गरिरहेको दृश्य।
मैले पनि हेरेको थिएँ त्यो एउटा के मुनमा अथवा कतै एस्ट्रोनोट्स टाइपको होइन, त्यहाँ चाहिँ एउटा मोन्स्टर आउने। अब जस्तो हाम्रो कन्सर्न चाहिँ के हो भने हामीले विगत लामो समयदेखि कोरोनाबारे बहस गर्दै आयौँ विगत 2 महिनादेखि। सरकारले के एक्सनहरू लिनको लागि अलिकति ढिलाइ गरेको हो कि होइन, जुन हिसाबले पूर्व तयारीहरू गर्नुपर्थ्यो ती पूर्व तयारीहरूमा अझै पनि धेरै कमजोरीहरू छन् कि जस्तो लाग्छ कि लाग्दैन?
या न्युटनको थर्ड ल अफ मोसन लागू हुन्छ जस्तो मलाई लाग्छ। प्रत्येक क्रियाको विपरीत र समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। अर्थात् कोरोनाले संसारभरि आतङ्क मचायो। जस्तो कि तपाईँलाई थाहा छ, अब चाइनाबाट कोरोना उत्पन्न भयो भनेर अमेरिकन मिडियाहरूले सबभन्दा बढी प्रोजेक्ट गरे, वेस्टर्न मिडियाहरूले लबिङ नै गरे। अझ डोनाल्ड ट्रम्पले त एक कदम अगाडि बढेर चाइनिज भाइरस भन्न पनि भ्याए।
तर त्योभन्दा धेरै त खास के देखियो भने नि, त्यो Newton third law of motion चाहिँ एक्ज्याक्टली इन्डियामा जे हुन्छ नेपालमा पनि त्यही हुन्छ भन्ने मात्रै देखियो कि। इन्डियाको मोदीले जब राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्छ, नेपालका प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुहुन्छ। जब इन्डियामा लकडाउन हुन्छ नेपालमा पनि लकडाउन हुन्छ होइन। जब इन्डियामा पूर्व तयारीहरू सुरु गरिन्छ तब नेपालमा मात्रै सुरु गरिन्छ। यो चाहिँ किन, मतलब चाइना पनि त हाम्रो के भन्छ नेबर कन्ट्री हो होइन। चाइनामा त्यत्रो एपिसेन्टर हुँदाहुँदै त्यत्रो धेरै मानिसहरूमा सङ्क्रमण फैलिँदा फैलिँदा पनि हामीले त्यति बेला चाहिँ बोर्डर जोडिएको हिसाबले हामीले किन पूर्व तयारीहरू गरेनौँ?
यस्तो होला, चाइनाबाट सेफ एन्ड सेक्योरको क्षेत्र अलिकति स्ट्रङ होला। 1800 किलोमिटर सिमाना जोडिएको हाम्रो यो जुन लामो सिमाना छ पूर्व, पश्चिम र दक्षिणको, र त्यो छिमेकी फेरि ज्याद्रो पनि छ र त्यहाँका मान्छेहरू वारार्थी यहाँ आउन सक्ने सम्भावना पनि छ। हुन त अब दिल्लीमा पानी पर्दा यहाँ हामी छाता ओढ्ने अथवा हामी वासिङटनमा गर्मी बढ्दा यता एसी खोल्ने पक्षमा पनि छैनौँ। र तपाईँले अघि एउटा कुरा इन्ट्रेस्टिङ गर्नुभयो, त्यो प्रश्न आफैमा महत्त्वपूर्ण छ भन्ने मैले बुझेको छु। जस्तो कि युवराजजी तपाईँलाई थाहा छ, अब कोरोनासँग लड्नको निम्ति के के सामर्थ्य चाहियो, कस्तो भाइरस हो यो, जस्तो स्पेनिस फ्लू, बर्ड फ्लू अथवा स्पेनिस फ्लूको विषयमा मैले भनिरहनु पर्दैन, तपाईँको आफ्नो अध्ययन पनि छ। त्यो अति ज्याद्रो, अति खतरनाक खालको कीटाणु हो। हुन त हाम्रो दूर दराजका गाउँका मान्छेले अहिले पनि एकजना बुढो मान्छेले मलाई फोन गरेर भन्नुभयो, बाबु काठमाडौँभरि कोहर आएछ भन्नुभयो। अब कोहर त्यो जमानाको सबभन्दा शक्तिशाली महामारी थियो, बिफर, कोहर, औलो भने जस्तो। अब कोरोना अहिले आतङ्कको रूपमा छ। एकजना पनि प्रमाणिक रूपमा कुनै नेपालीलाई कोरोनाको जीवाणु अथवा कोरोनाको कीटाणुले हमला गरेको भन्ने प्रमाणित भएको छैन। तर अघि पनि हामीले चर्चा गऱ्यौँ, आयो भने त सिद्धि त हो, यसले त महामारीको रूप लिन्छ, यो रोकिँदै रोकिँदैन, यो हावामा फैलिने कुरा हो, स्प्रेड हुन्छ त्यत्तिकै। त्यस कारणले गर्दाखेरि हामी म्याक्सिमम् सतर्क सावधान हुनुपर्छ। हाम्रो हस्पिटलहरू कति सोफिस्टिकेटेड छन्, कति वेल इक्विप्ड छन्, हामी कति सामर्थ्यवान छौँ, हामीले धान्न सक्छौँ कि सक्दैनौँ, हाम्रो अर्थतन्त्र के हुने। तपाईँ ग्लोबल इकोनोमीको फेनोमेनममा जानु न, जस्तो आज मात्रै मैले रिपोर्टमा अपडेट गरेको थिएँ, हलिउडको मोर देन 85% मार्केट क्र्यास भयो, बलिउडको त्यस्तै अवस्था छ, ठुला ठुला इन्डस्ट्रियलिस्टहरूको चिटचिट पसिना आएको छ, बिल गेट्सहरू सोच्न बाध्य भएका छन्। संसारको economy, share market, capital market, सारा इकोनोमीलाई पनि यसले असर गरेको छ। अब हाम्रो जस्तो अर्थतन्त्रमा आत्मनिर्भर हुन नसकेको देशको निम्ति त चिन्ता र टेन्सनको विषय हो। ग्यास आइरहेको छ, अत्यावश्यक वस्तु आएको छ, कृत्रिम अभाव सृजना गरेर कालोबजारी गरेर जनताको ढाड सेक्ने तत्त्वहरू यत्रतत्र सर्वत्र वर्षायामको जुका जस्तो सल्लाह आएको पनि तपाईँले देखिरहनु भएको छ। त्यसकारणले गर्दा हामीले कोरोनासँग मात्रै लड्नु परेको छैन, सामाजिक कोरोना, समाजभित्र घुसेका कोरोनाभन्दा पनि खतरनाक तत्त्वहरूले पनि जनतालाई शोषण गर्ने मौका यही हो, लुट्ने मौका यही हो, लुट भाइ भनेर अगाडि बढेको हामीले देखेका छौँ। त्यो सारा प्रवृत्तिसँग लड्न अब हुन त अस्ति South Asian Association for Regional Cooperation SAARC क्षेत्रको सरकार प्रमुखहरूको बिचमा टेलिकम्युनिकेसन पनि भयो, त्यो भिडियो कन्फरेन्स पनि भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले 11 अर्बको कोरोना कोष पनि इस्टाब्लिस गरेको घोषणा गर्नुभएको छ। त्यसैले यो कोरोना सम्बन्धी जनचेतना अत्यावश्यक छ र कोरोना सम्बन्धी जनचेतना ठाउँ ठाउँमा पुग्नुपर्ने, तर मिसइन्फर्मेसन पनि गएको छ फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत। तपाईँहरू जस्तो
एकजना नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले त सार्वजनिक कार्यक्रममै भन्नुभएको छ कि नेपालसँग कोरोना टेस्ट गर्ने किट नै छैन, कोरोना भित्रिसकेको छ भनेर उहाँले अलिकति आतङ्क हुने खालको के भन्छ अभिव्यक्ति दिनुभएको छ भने पछि उहाँले अन्तर्वार्तामा चाहिँ के भन्नुभएको छ भने मैले बोलेका कुरा यदि मिथ्या प्रमाणित भएमा मलाई जेल हाल्न सक्छ यो सरकारले भन्दा पनि सरकारले उहाँलाई केही गरिरहेको छैन। र आज बिहान एउटा समाचार आएको छ, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जम्मा 900 जनाको कोरोना परीक्षण गर्न सक्ने क्षमता रहेको छ भनेपछि त्यसमा 600 चान्चुन प्रयोग भइसकेका छन्। अब नेपालमा यत्रो 4 महिनाको पिरियडमा, कोरोनाको सुरुवात भएको 4 महिनाको पिरियडमा आजसम्म हामीसँग परीक्षण गर्ने पर्याप्त किटहरू पनि छैनन् भनेपछि हाम्रो सरकार के हेरेर बसिरहेको छ? साँच्चै जनताको स्वास्थ्यमाथि हाम्रो सरकार गम्भीर छ त?
होइन, सरकारको स्तरबाट पहल भएको छ। यो सुरुदेखि नै हाम्रो देशमा एउटा ट्रेडिसनल परम्परागत एउटा मान्यता छ बिरालो बाँध्ने, त्यसलाई सुधार गरेर म्याक्सिमम् कोरोना परीक्षणको निम्ति मेसिनहरू पनि ल्याउने, खटाउने र डक्टरहरू पनि दक्ष दक्ष टिम तयार पार्ने भन्ने एउटा प्रतिबद्धता छ। जहाँसम्म डाक्टर दीक्षितको कुरा हो, डाक्टर दीक्षितको मैले इन्टरभ्यूहरू हेरेको थिएँ, विचारहरू पढेको थिएँ। उहाँले एउटा अनलाइन मिडियालाई दिनुभएको रहेछ विचार, त्यो चाहिँ इन्टरभ्यू थिएन, उहाँको रिटर्नमा आएको विचार मैले पढेको थिएँ। अब उहाँ इटाली पनि पुग्नु भएको छ, जबकि तपाईँलाई थाहा छ चाइनापछि सबभन्दा बढी चाइनाले त कमान्ड कन्ट्रोलमा ल्याइसक्यो त्यो जीवाणुलाई, कोरोना पीडितहरूलाई उसले रेस्क्यु गरिसकेको छ, उपचार गरिसकेको छ, क्वारेन्टाइनमा पनि राम्रैसँग राखेको छ। अहिले इटाली, डेनमार्क जहाँ भनौँ, अब डाक्टर दीक्षित जस्तो मान्छे जसले कोरोना कहाँबाट पैदा भयो, कसरी पैदा भयो, कोरोनाको खतरा के हो, त्यसको नेपालमा के प्रभाव पर्न सक्छ, उहाँलाई जति थाहा हामीलाई हुन्छ, इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ। त्यति दिग्गज डाक्टरले एउटा कुरा के छ भने कहिले घरि उहाँ भन्नुहुन्छ 5G को परीक्षण गर्दाखेरि एउटा विकिरण उत्पन्न भयो र त्यो चारैतिर फैलिएर एउटा भाइरस बन्यो भन्नुहुन्छ, घरि चमेरोको मासुको सुपको कुरा गर्नुहुन्छ। अब चाइनिज फरेन मिनिस्ट्रीले त तपाईँलाई थाहा छ, अब अमेरिकनहरू आएरै कोरोनाको आतङ्क फैलायो भन्ने कुरो क्याटेगोरिकली गरेको छ। र त्यति मात्रै होइन, अब कोरोना कसरी उत्पन्न भयो भन्ने कुरो भन्दा पनि कोरोना फैलियो भने अहिले 186वटा देश प्रभावित भइसके, अब हामी बचेका छौँ सौभाग्यले, यो हाम्रो ठुलो एउटा एडभान्टेज हो। तर डाक्टर दीक्षित जस्तो नामै उहाँको थरै दीक्षित छ। म उहाँलाई भन्न चाहन्छु, कृपया तपाईँको बारेमा धेरै ठुलो भ्रम भयो, तपाईँले एकचोटि आफूले औपचारिक रूपमा फेसबुक लाइभ गरेर भने पनि कुरा प्रश्न पार्नु पर्यो। मैले पनि उहाँको लिङ्क गरेँ हेरेँ, त्यसले त जनता आतङ्कित हुन्छन्, त्यसरी बोल्ने होइन नि। एउटा जिम्मेवार डाक्टर, डाक्टर दीक्षित भनेको not a joke, उहाँ धेरै प्रोमिनेन्ट डक्टर हो, उहाँको धेरै ठुलो कन्ट्रिब्युसन छ। पोलिटिकल कुरामा उहाँले के के बोल्नुहुन्छ त्यतातर्फ म जान्न, तर उहाँको जिम्मेवारी बोध, उहाँले आफूले जिम्मेवारी बोध गरेर जनतालाई सम्प्रेषण गर्ने सामग्री चाहिँ जिम्मेवार हुनु पर्यो भन्ने हाम्रो मान्यता हो क्या सर।
त्यसो भए त आज फेरि शिक्षण अस्पतालकै एकजना डाक्टरले बोल्नु भएको छ कि सरकारले हामीलाई कोरोनासँग फाइट गर्नको लागि यदि सघन उपचार कक्षमा राखिएका बिरामीहरूमा कोरोना देखिएको खण्डमा हामी डाक्टरहरूले नर्सहरूले लगाउने स्पेसल अप्रोन होइन, ग्लोभ्सहरू अनि स्पेसल मास्कहरू हामीसँग छैन भने हामी कसरी बिरामीको उपचार गर्ने? हामी त के भन्छ शिक्षण अस्पतालमा, पाटन अस्पतालमा यस्ता कोरोनाका बिरामी के भन्छ निको पार्न सक्ने अवस्थामै छैनौँ भनेर उहाँले बोलिदिनु भएको छ। सरकारले खोइ त अहिलेसम्म पर्याप्त चाहिने सामानहरू त ल्याउनु पर्थ्यो, मगाउनु पर्थ्यो या देशभित्रै उत्पादन गर्नुपर्ने हो, त्यो बारे सोच्नु पर्थ्यो नि त होइन?
यो गम्भीर कुरा हो, यसलाई ध्यान दिइयोस् र उहाँहरूको आवाज सुनवाई गरेर यथाशक्य चाँडो छिटोभन्दा छिटो त्यसको प्रबन्ध पनि गरियोस्। के के सामग्री चाहियो त्यसमा लड्न भिड्नको लागि, कोरोना प्रतिरोध गर्नको लागि चाहिने सबै मेटेरियलहरू तय गरियोस्, बन्दोबस्त गरियोस्, यो राम्रो कुरा हो। तर एउटा कुरा चाहिँ यो राज सर, अहिले मैले के देखिरहेको छु भने सायद भूपी शेरचनले उहिल्यै कविता लेख्दा यो हल्लै हल्लाको देश भनेर साँचो कुरा लेखिरहेका थिए होलान्। हामी हल्लाको खेती गर्छौँ, त्यसैमा रमाउँछौँ। दुईटा एक्सट्रिम छ, एउटा कोरोना मानौँ, यहाँ कोरोनाले समाज नै दग्ध बनाइसक्यो भनेर त्राई माम त्राई त्राई राम राम जपेर मान्छे हिँडेका छन्, त्यो पनि होइन। अर्को कोरोना भने केही होइन, हल्ला हो, यो दुई पैसे कुरा हो, कोही कोरोना पनि लागेको छैन, केही पनि छैन, केही पनि गर्नु पर्दैन, मास्क पनि लगाउनु पर्दैन, कहीँ सावधान पनि हुनु पर्दैन, यो आउँछ जान्छ, दुई दिने खेती हो, पाहुनाको रूपमा कोरोना विभिन्न देशमा भित्रिएको छ, हाम्रो देशमा कुनै लछारपाटो लगाउँदैन, त्यसकारण यसमा केही सरकार राख्नु पर्दैन भन्ने अर्का खालका उदण्ड पण्डितहरू, खास गरी मेडिकल पण्डितहरू पनि मैले देखेको छु। यो दुवै एक्सट्रिम प्रवृत्ति हो र यसबाट बचेर आवश्यक सावधानी अपनाएर क्वारेन्टाइनहरू इस्टाब्लिस गरेर अनि अस्पताललाई पनि सुविधा सम्पन्न बनाएर सावधानी अपनाएर हामी हिँड्नै पर्छ। त्यो हिँडेनौँ भने चाहिँ यहाँ जुनसुकै बेला जे पनि भयो भने त्यसको जिम्मेवार हामी आफै हुनेछौँ।
जस्तो नेपालको फर्स्ट पेसेन्ट होइन, पेसेन्ट जिरो एकजना नेपालगञ्जका हुनुहुन्थ्यो र उहाँको आत्मकथा मैले पढ्दाखेरि जसरी उहाँ सङ्क्रमित हुनुभयो अथवा उहाँ पोजिटिभ देखिनुभयो भन्ने कुराहरू जब आयो त्यति बेला टेकु अस्पतालमा जाँदाखेरि नर्सहरूको त्यहाँ भागाभाग भयो, डक्टरहरूको पनि भागाभाग भयो, मलाई आइसोलेसनमा राख्दा पनि कसरी नजिक नआउने यस्तो खालको प्रवृत्तिहरू पनि त्यहाँ रह्यो भन्नुभएको छ। भोलि साँच्चीकै तपाईँ हामीले अहिले जसरी प्रिभेन्टिभ मेजर्सहरू लिएका छौँ त्यसका बावजुद पनि कोरोना नेपालमा भित्रियो भने त हाम्रा डाक्टर नर्सहरू साँच्चीकै कोरोनासँग लड्नका लागि, फाइट गर्नका लागि प्रिपेयर छन्? राज्यले त्यसतर्फ ध्यान दिएको छ?
ध्यान दिनुपर्छ, गम्भीर कुरा हो। किनभने तपाईँले अघि पनि नेपालगञ्जको एउटा पेसेन्टको उदाहरण दिनुभयो, त्यस्तो सङ्क्रमित मान्छे काहीँ पनि नभेटियोस्। अहिलेसम्म नेपालमा प्रमाणित भएको कोरोना रोगी कोही पनि छैन भनिएको छ। उहाँ हुनुहुन्छ होला, उहाँ निको पनि हुनुभयो होला, होइन? डाक्टर र नर्स खुदै किन यति आतङ्कित हुने, जबकि तपाईँलाई थाहा छ नेपाली मुलकै एकजना मान्छे युकेमा बित्नु भएछ कोरोना लाएर। भारतको एउटा न्युज मैले अपडेट गरेको थिएँ, एकजना कलाकारलाई कोरोना लागेछ समथिङ के कपुरलाई। अब उहाँ कोरोना पोजिटिभ देखिसकेपछि एउटा पार्टीमा जानुभयो, भागा भागा, अब त्यहाँ सांसदले पनि भेटेछन्, एमएलएहरूले भेटे, मन्त्रीहरूले भेटे, हाई प्रोफाइल मान्छेहरूले भेटे, सबै क्वारेन्टाइनमा छिरिसके। इभन राष्ट्रपतिलाई भेट्नको निम्ति त्यो गायिकासँग यसो गेट टुगेदर गरेको ती सांसदले मौकै पाएनन्, ती पनि क्वारेन्टाइनमा गइसक्यो भन्ने बित्तिकै यो त यति खतरनाक कुरा हो कि हर कोही सजग हुनुपर्छ भन्ने पाठ हामीले लेसन यसबाट सिक्न सक्छौँ। तर हामी बढी आत्मविश्वासी भएका हौँ कि अथवा केयरलेस भएका हौँ कि मलाई थाहा छैन। केयरलेस हुनु भएन र हामी आवश्यक सजगता र सतर्कता सहित अगाडि बढ्नुपर्छ।
के लाग्छ तपाईँलाई, साँच्चीकै हाम्रो अहिलेको नेकपाको सरकार जनताको स्वास्थ्यसँग, जनस्वास्थ्यसँग साँच्चीकै गम्भीर छ?
अब यस्तो गम्भीर छ, किनभने यो सरकार भनेको देश र जनताको हितको निम्ति समर्पित भएको, जनताद्वारै निर्वाचित भएको सरकार हुनाले यसले क्याटेगोरिकली स्पष्ट रूपमा जनताको हितको निम्ति सर्वोपरि उपाय अपनाउँछ र सर्वोत्तम हितको निम्ति आफूलाई समर्पित गर्छ भन्ने मान्यता अहिले पनि हामीले राखिरहेका छौँ। जहाँसम्म मलाई लाग्छ
जस्तो अब अहिले भोलिबाट त लकडाउनकै सिचुएसन छ, सार्वजनिक यातायातका साधनहरू, लामो दूरीका साधनहरू चल्न नदिने भनिएको छ होइन। अब यहाँबाट तपाईँको 7 लाखभन्दा बेसी मानिसहरू चाहिँ गाउँ गाउँमा गइसक्नुभयो होइन, विस्थापित मतलब आफ्नो गाउँमा जानुभएको छ, यहाँ चाहिँ त्रास हुन्छ भनेर। अब यहाँ दैनिक ज्याला मजदुरी गरेर खाने अथवा व्यवसाय गरेर खाने व्यक्तिहरूको बारे हक हितको लागि अब अहिले केही कुराहरू पनि निस्किए, कोठा भाडाका कुराहरू निस्किँदैछन् होइन, ब्याङ्कका लोनका रिपेमेन्टहरूका कुराहरू निस्केलान् होइन। यसबारे चाहिँ जस्तो साँच्चीकै हामी सङ्क्रमणकालीन स्थितिमा पुग्यौँ भने राज्यले सोच्ला कि नसोच्ला?
सोच्नै पर्छ, सोचेको छ, सोध्छ, म यसमा ढुक्क छु। र अर्को कुरा के छ भने हुन त म त्यस्तो स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, द्वन्द्वात्मक भौतिकवादी हुँ, तर हामी कहाँ एउटा उखान छ, उनीहार दैव नटार। यो महामारी प्रकोपहरू ब्यान्ड बाजा बजाएर आउँदैन कुनै समय।
भनेकै त्यही हो, प्रकोप त अरू देशहरूमा पनि देखिसकेको छ, यो कुनै मिथ्या होइन, यो त फ्याक्ट हो, ट्रुथ हो होइन। हाम्रो देशमा पनि यो आउन सक्छ भन्ने कारणले नै हामी यति धेरै प्रिभेन्टिभ मेजर्सहरू गरिरहेछौँ, लकडाउनको सिचुएसनमा छौँ, सार्वजनिक यातायातका साधनहरू पनि बन्द गर्दैछौँ। तर दैनिक मजदुरी गरेर खाने अब ती श्रमजीवी वर्गहरूको के होला त हालत?
त्यही त धोप हालौँ, आध्यात्मिक मान्छेहरूले 33 कोटी देवता भाकौँ, नआओस् कोरोना, टाटा बाई बाई होस्, नेपाललाई त्यसले देख्दै नदेखोस्, हाम्रो कामना अपेक्षा चाहना यो होला। तर आयो भने त बर्बाद पार्यो त, हामी त खत्तम हुन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले प्रिभेन्टिभ मेजरको कुराहरू गर्नुभयो नि, त्यसको लागि गर्नुपर्ने सावधानी उपायहरू त्यो गर्नै पर्छ, सावधानी अपनाउनै पर्छ, नभए त हामी बर्बाद हुन्छौँ। त्यसकारण अब जहाँसम्म लोवर क्लासको मान्छे छ, मिडल क्लासको मान्छे छ, ताउलो जाउलो पकाउने समस्याद्वारा प्रताडित भएको, 10 नङ्ग्रा नखियाइकन हातमुख जोड्नै नसक्ने वर्गले, चिसो चुलो राखेर बाँच्नै नसक्ने वर्गले सावधानी अपनाउनु पर्छ। र म तपाईँलाई यति कुरा भन्छु,
मैले भन्नु खोजेँ हामीले अपनाउने सावधानी त छँदैछ, ती वर्गमध्ये एकजना म पनि पर्छु कि होइन, हामीले अपनाउने सावधानी त छँदैछ, तर पनि राज्यले चाहिँ केही गर्दैला त यस्तो विषम परिस्थितिमा भन्ने एउटा आस्था हुन्छ नि।
होइन, गर्नुपर्छ, गर्नुपर्छ। यस्तो बेला भनेको हुलमुलमा जिउ जोगाउने, अनिकालमा बिउ जोगाउने बेला हो। किनभने अहिले अर्थतन्त्रको कुरा गर्दाखेरि यहाँ मात्रै होइन, दुनियाँको अर्थतन्त्र डामाडोल हुने स्थिति छ। मैले पल क्रुगमेनको एउटा पढेको थिएँ एनालाइसिस, उनले भनेका थिए कोरोना यस्तो ठुलो आतङ्क हुनसक्छ जसले वर्ल्डलाई 2009 को रिसेसनभन्दा पनि खतरनाक सिचुएसनमा लान सक्छ भनेर नोबल पुरस्कार प्राप्त व्यक्तिले भन्नुभएको थियो।
त्यो त लगी नै छ।
र तपाईँलाई एउटा कुरा मैले स्पष्ट भनौँ, ग्लोबल इकोनोमिक फेनोमेनमसँग हामी आन्द्रा गाँसिएको देश हौँ, हामी WTO को सदस्य छौँ, हाम्रो तीनतिरबाट खुल्ला सिमाना भएको छिमेकी राष्ट्र कस्तो छ तपाईँले देखिहाल्नु भएको छ। China global super power, economic power हो, जोसँग हाम्रो उत्तरी सिमाना जोडिएको छ। अमेरिका पनि हाम्रो दौत्य सम्बन्ध भएको देश हो। त्यस कारणले संयुक्त राष्ट्रसङ्घको सदस्यको हैसियतले हामीले पनि गम्भीरतापूर्वक विचार गर्नुपर्छ। र जहाँसम्म मलाई लाग्छ हामी इटाली भएका छैनौँ र हुँदा पनि नहोलाौँ, त्यति आतङ्क नमच्चिएला कामना गरौँ। तर कुरा के छ भने यो देशमा कोरोनाको हल्लाले मात्रै हाम्रो मार्केट यति डाउन हुन्छ भने छिसिक्क भयो भने त बर्बाद छ, हामी खत्तम हुन्छौँ। त्यस कारणले धेरै आत्तिएको पनि होइन, म आत्तिएको होइन, तर सावधानी अपनाउनको लागि अपिल आह्वान गर्नै पर्छ। र अर्को कुरा के छ भने सरकारले यो बेला म्याक्सिमम उदारता देखाएर म्याक्सिमम जनमुखी कदम चालेर चाल्छ बला विश्वास भरोसा छ, त्यसरी अगाडि बढ्नुपर्छ र त्यो तयारी एकदमै सफा ढङ्गले हामीले गर्दै जनतालाई विश्वासमा लिनुपर्छ।
जस्तो यति बेला भनौँ न ब्याङ्कको लोन तिर्नुपर्ने व्यक्तिहरू धेरैजनाहरू हुनुहुन्छ होइन, अब उहाँहरूको व्यवसाय त भोलिबाट बन्द गर्नुपर्छ भनेर आह्वान गरिसक्नु भएको छ। अब त्यस्ता व्यक्तिहरूले रिपेमेन्ट गर्न सक्नु भएन भने कि ब्याङ्कले माफ गर्ला नि त त्यस्ता रिपेमेन्टहरू, अथवा सरकारले चाहिँ केही त्यस्तो नीति ल्याउला जसले गर्दाखेरि केही महिना, किनकि यो लकडाउनको सिचुएसन त आजको भोलि नै जसरी चाहिँ सरकारले भनेको छ 21 गतेसम्मको लागि, 21 गतेभित्रै कोरोना चाहिँ अब म आउँदिनँ भन्ने त होइन, त्यस पछाडि पनि यो लकडाउनको सिचुएसन लम्बिन सक्छ, यो सङ्क्रमणकालीन त कहिलेसम्म हो भन्ने कुरा थाहा छैन। त्यसको लागि सरकारले केही स्पष्ट नीति ल्याउन सक्ला कि नसक्ला?
फर the time being यो कुरामा फेरि सिचुएसन डिफ्रेन्ट हुनसक्छ, situation would have been different, त्यो बेलामा हामी रिकन्सिडर गर्न सक्ने पोजिसनमा होला। तर अहिलेको सिचुएसन के हो त? मैले तपाईँलाई यति कुरा भनौँ, सिङ्गो मुलुक नै क्वारेन्टाइनमा जाने खतरा बढिरहेको छ। र ब्याङ्करहरू को हुन्? ब्याङ्करहरू केवल मुनाफाखोर हुन्, उनीहरू मङ्गल ग्रहबाट तात्तातै झरेका एलियनहरू हुन् भने उनीहरूले समाजप्रति, राष्ट्रप्रति, जनताप्रति कुनै उत्तरदायित्व वहन गर्नु नपर्ला। यतिखेर उनीहरूले मुनाफा हेर्ने होइन। म त ब्याङ्करहरूले एउटा आह्वान गर्नुपर्छ अथवा हाम्रो फाइनेन्स मिनिस्ट्रीले पनि, गभर्मेन्टले पनि ब्याङ्करहरूलाई एउटा सर्कुलर जारी गर्नुपर्छ भन्ने पक्षमा छु। किनभने अहिले जिउ रहे घिउ खाइन्छ सर। अर्थतन्त्रमा धमिरा लागिरहेको अवस्थामा धमिराहरूलाई उन्मूलन गर्न हामीले विशेष कदम चाल्नुपर्ने बेलामा कोरोनाको एउटा प्रकोप आएको हो। र मैले तपाईँलाई यति भनौँ, हामी कहाँ इन्डस्ट्रियल डेभलपमेन्टभन्दा फाइनेन्सियल डेभलपमेन्ट बढी भयो। हामीसँग पुँजी पर्याप्त छ, तर त्यसलाई प्रोडक्टिभ काममा लगानी गर्न नसकेर हाम्रो मौजदात जति खराब काममा लगानी भएको हो कि भन्ने हामीलाई शङ्का छ। र अर्को कुरा मैले तपाईँलाई भनौँ, जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूका सिइओहरू, त्यसका ठुला धन्दा सेठहरू, मालिकहरू फस्टाउँदै गएका छन्। पर्याप्त मुनाफा छ ब्याङ्कसँग, यति मुनाफा छ कि उनीहरूले त्यो मुनाफा थेग्न सक्ने अवस्था छ कि छैन भन्ने हामीले विचार गर्नुपर्छ। त्यसकारण म भन्छु यो अवधिलाई विशेष एउटा आर्थिक सङ्कटकालको रूपमा सम्झिएर यो अवधिभरि अवस्था हेरेर कतिपय ब्याज बुझाउन सक्ने मान्छेले बुझाउन्, तर तिनीहरूको रियल फाइनेन्सियल कन्डिसन हेरेर ब्याज मिना गर्नुपर्छ। कति ब्याज खाने भने सुदखोर हो ब्याङ्क, ऊ त्यो श्याम परदेशी भन्ने एउटा
सरकारले जस त्यस्तो नीति ल्याउन सक्छ।
ल्याउनुपर्छ। हामी पनि भन्छौँ। म अर्थमन्त्रीज्यूलाई भेटेर यो कुरा भन्ने पक्षमा छु, किनभने अर्थमन्त्रीज्यू स्वयं अर्थशास्त्र बुझेको, म पनि अर्थशास्त्रको एउटा स्टुडेन्ट हुँ युनिभर्सिटी लेभलको। त्यसकारण हामीले पनि भन्छौँ। र मलाई लाग्छ मिटर ब्याजी जस्तो अथवा ऊ त्यो अहिले सर्लाहीतिरको एउटा श्याम परदेशी भन्ने मान्छे थुनिएको छ, आफ्नो गाउँमा भएका 100 जना मान्छेको घर जग्गा डुबाएछ त्यसले। अब ब्याङ्क त्यस्तै हो नि, होइन नि त, खालि नाफा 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 मुनाफा भनेर अगाडि बढेको छ। समाजप्रति एउटा सानो केही क्लबलाई डोनेसन गर्यो, दुई चारवटा बम्पर उपहार घोषणा गर्यो अनि ब्याङ्क एकदम प्रतिष्ठित हुने, मिडियामा चमक धमक आदि इत्यादि होइन नि त। ब्याङ्क एनसेल जोसुकै भनौँ, यो बेलामा उनीहरूले विशेष कोष स्थापित गर्नुपर्छ। जुन संस्थाले बढी मुनाफा कमाएको छ यो बेलामा उनीहरूले स्पेसल एउटा फन्ड क्रिएट गरेर राज्य र जनतालाई कन्ट्रिब्युसन गर्नुपर्छ।
अब यो समयमा, यो महामारीको समयमा, यो विषम परिस्थितिमा होइन, यहाँ अफवाहका कुराहरू तपाईँले अघि भने जस्तै हल्लै हल्लाको देश हो, थुप्रै अफवाहहरू आएका छन्। टेकुमा 5वटा लास प्लास्टिकमा बेरेर लगियो रे, पशुपतिमा 17वटा लास जलाइयो रे, राति हेलिकप्टरबाट कोरोनाको औषधि झर्छ रे, नर्विक हस्पिटलमा चाहिँ के भन्छ 6 जना सङ्क्रमित भेटिए रे। यस्ता धेरै हल्लाहरू आएका छन् सामाजिक सञ्जालमा। एकजना व्यक्ति विवेक भन्ने एकजनालाई त थुनी पनि सकेको छ होइन। सरकारले यस्ता हल्ला फैलाउनेहरूलाई निर्मूल गर्न सक्ला?
अब हल्लाखोरहरूको दोस्रो इलम हुँदैन, हल्लै हल्ला फैलाउँछन्। तपाईँले भने जस्तो हल्लामै सन्तुष्टि लिने उनीहरूको नशायुक्त आदत पनि हुन्छ। मैले पनि सुने, हेरेँ, बवाल हो हल्ला गरेका मान्छेहरूको यसो फोटोसोटो पनि देखियो सामाजिक सञ्जालमा। अब यो के हो? हुँदै नभएको अफवाह फैलाएर जनतालाई भ्रमित पारेर इमोसनली एकदमै आतङ्कित तुल्याएर के गर्न खोजिएको हो? त्यसकारण अब प्लास्टिकमा लासहरू गयो, के गयो के गयो, ए बाबा हामी हार्दिक श्रद्धाञ्जली भन्छौँ। दिनदिनै मान्छेहरू यो पृथ्वी रूपी यो ग्रहमा आएका मान्छेले यो पृथ्वीलाई विदाई गर्नुपर्छ। त्यो एउटा दुर्भाग्यपूर्ण अवस्था हुन्छ मान्छेको जीवनमा। हरेक दिन मान्छेहरू हामीले नचाहेर पनि निधन भएका हुन्छन्, मृत्यु भएको हुन्छ मान्छेको। यसको मतलब ती कोरोना नै लागेको हो, ती कोरोना पीडितै हुन् भनेर हुँदै नभएको हल्ला चलाउने मान्छे जो छ, म भन्छु त्यसको कलर पक्रिनु पर्यो, कडा झ्याप बनाउनु पर्यो, कठालो समाएर कडाभन्दा कडा सजाय दिलाउनु पर्यो।
हस् पुण्य गौतमजी, यो कोरोना सम्बन्धी विशेष बहसका लागि तपाईँलाई धन्यवाद होइन। यति सन्तासको बावजुद पनि आएर जनताहरूलाई केही राहत दिनुभयो होला भन्ने मलाई आश लाग्दछ। जनताहरूले पनि केही बुझ्नुभयो, केही आशा गर्नुभएको छ, भरोसा गर्नुभएको छ। जनताको आशा भरोसा नटुटोस् तपाईँको सरकारबाट। अन्तिममा जनतालाई के भन्न चाहनुहुन्छ?
यसलाई भनिन्छ रेस्पोन्सिबल मिडियाको रेस्पोन्सिबल काम जो तपाईँले गर्नुभयो। तपाईँले भ्युजको लोभ नगरिकन अथवा कुनै टिआरपी बटुल्ने मोहबाट वशीभूत नभइकन सही सूचना, सत्य सूचना जनतालाई पस्किनको निम्ति जो एउटा स्तुत्य पहल गर्नुभएको छ युवराजी, तपाईँको यो मिडिया पिएनपी र तपाईँप्रति मैले हृदयदेखि नै आभारी हुनुपर्छ। र आदरणीय जनसमुदायहरू, नेपाली जनताहरू, विश्वभरि छरिएर रहेका कोरोनाको सन्तासबाट त्राइमाम भएका जनताहरूलाई म यही भन्न चाहन्छु, महामारी प्रकोपहरू ननिम्त्याएको पाहुना जस्तो खतरनाक पाहुना बनेर आइदिन्छन्।
तबाह मचाउँछन्, आँधी तुफान सुनामी जस्तो आउँछन् जान्छन्। हामी धेरै आत्तिनु हुँदैन। माल्थसको जनसङ्ख्या सिद्धान्तमा भनेको छ, प्राकृतिक छनौटको सिद्धान्तको विषयमा पनि तपाईँलाई थाहा छ। अब चार्ल्स डार्विनले ओरिजिन्स अफ स्पिसिसमा धेरै कुरा भन्नुभएको छ। त्यसकारण यो कतै यी डिजास्टरहरू, यी रोग डिजिजहरू जनसङ्ख्या नियन्त्रणको निम्ति हामीले नचाहेर पनि आएका प्राकृतिक नियमभित्रका कुराहरू होलान्। धेरै आतङ्कित नहौँ, तर सजग र सतर्क हौँ, आफूलाई सुरक्षा गरौँ, अरूलाई पनि बचाउँ, बाँचौँ बचाउँ, पृथ्वीको रक्षा गरौँ, मनुष्यत्वको रक्षा गरौँ, मानवतालाई जिउका त्युँ राखौँ। हामी जिउ रहे घिउ खाइन्छ, हामीले सबैलाई सेफ एन्ड सेक्योर राखेर अगाडि बढ्नुपर्छ। तपाईँको मिडियाको पनि उत्तरोत्तर प्रगति र व्यक्तिगत रूपमा तपाईँको हितको म कामना गर्न चाहन्छु। हस् त, मौका दिनुभयो, संवादको चाँजो पाँजो मिलाउनु भएकोमा तपाईँप्रति हार्दिक आभारी छु। धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।